अब राम्रै मान्छेकै टिममा परेछ होइन, खुसी लाग्यो। अब भेट्छु कि भेट्दिनँ भन्ने भएको थियो नि त, घरमा गएर एकदम टेन्सन। म त भित्र अब केही नहेरिकन मोबाइलबाट पहिला नि हानेको थिएँ, उठेन। त्यो बाटोमा एउटा ठिक्क त्यो मैले पढाउने बच्चाको आमा भेटेँ, अनि फोन हाने उठेन। अनि गएँ सर, म त यसो सोचेँ फेरि उहीँ पनि छोडेँ कि भन्ने नि भयो क्या। अनि फेरि घरमा गएर फोन हानेँ, अनि त्यसपछि उठेपछि अनि केही नहेरिकन हतार हतार आइहालेको।
हजुरको ब्याग र मोबाइल एकदम राम्रो मान्छेको हातमा परेको छ, एकदम सुरक्षित तरिकाले राखिएको छु। तपाईँको
हजुर, यो मेरो मोबाइल हो त होइन?
यो हजुरको मोबाइल चाहिँ माछा बखरीमा हजुरको ब्याग चाहिँ झरेको रहेछ होइन। त्यो अर्काको सम्पत्तिमा त्यसले अब उहाँको मैले मोबाइल अहिले लगेर पनि ब्ल्याकमेल गरेर बेच्न सक्थेँ होला नि त। उहाँको मोबाइललाई मैले 50,000ले बेचेर नि आउनु सक्थेँ होला नि त। उहाँको 50,000 पैसाले मलाई जिन्दगीभरलाई पुस्तौँ पुस्तौँलाई त पुग्छ भन्ने छैन, छ त? छैन नि। सनफ्लावर स्कुलको अलिकति तल
हजुर।
यो भालापन स्कुलको ठ्याक्कै अपोजिट साइडमा झाँक्री अमित गुरु भनेर त्यहाँ बोर्ड देख्नुहुन्छ हजुरले।
झाँक्री अमित गुरुङ।
हजुर हजुर, झाँक्री अमित गुरु। 1 लाख भनेको तपाईँको सानो रकम हो होइन नि?
होइन,
उस्तै मान्छेलाई ताल पऱ्यो भने 1 लाख रुपियाँ पैसा कमाउन तपाईँको 6 महिना वर्ष दिन लाग्छ, लाग्छ कि नै?
लाग्छ लाग्छ।
अब तपाईँ एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ होइन।
हजुर
मलाई पनि खुसी लाग्यो हजुरको सामान फिर्ता गर्न पाउँदाखेरि।
हजुर, मलाई नि खुसी लाग्यो। जे होस् राम्रै मान्छेको हातमा परेछ, अब जो पायो त्यसले त दिँदैन नि त होइन सामानहरू।
हजुर ठिक छ हजुर, एकदम मलाई खुसी लाग्यो। हजुरको सामान एकदम सुरक्षित छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरको ब्याग पनि यहाँ छ दिदी होइन।
हजुर,
ब्याग खोलेर हेर्नुहोस्, हजुरको केही त्यहाँ सामानहरू छ या छैन अनि हजुरको घर कुन हो?
जे जे छ यहीँ।
हेलो।
दिदी
हजुर, यो मेरो मोबाइल हो त होइन?
यो हजुरको मोबाइल चाहिँ माछा बखरीमा हजुरको ब्याग चाहिँ झरेको रहेछ होइन।
हजुर।
हजुरको ब्याग र मोबाइल एकदम राम्रो मान्छेको हातमा परेको छ, एकदम सुरक्षित तरिकाले राखिएको छु। तपाईँको ब्याग स्याग हामीले खोलेर हेरेको पनि छैन होइन।
हजुर।
मेरो अनि श्रीमतीले चाहिँ तपाईँलाई ब्याग छोडेर गएपछि मेरो श्रीमतीले चाहिँ तपाईँलाई बोलाउन खोजेको रहेछ, अनि तपाईँ गइहाल्नु भयो अरे।
हजुर।
अनि त्यही भएर यो ब्याग चाहिँ तपाईँको यो झाँक्री अमित गुरुको आसन कोठामा छ अहिले होइन।
हजुर, कुन ठाउँ होला भन्नुहोस् न, म आउँछु।
यो तारकेश्वर नगरपालिका 4 भालापन स्कुलको।
तारकेश्वरमै हो म पनि बस्ने।
तपाईँ कहाँनिर बस्नुहुन्छ भन्नु त? भालापन स्कुल थाहा छ हजुरलाई?
सनफ्लावर। जरङ्गुमा बस्छु म।
जरङ्कु भनेपछि म चाहिँ यता पैँटार मिलन बस्ती,
ए हुन्छ, पैँतार आउँछु नि त म चिरान बस्ती।
पैँटार मिलन बस्तीमा आउनुहोस् होइन।
हजुर।
सनफ्लावर स्कुलको अलिकति तल
हजुर।
यो भालापन स्कुलको ठ्याक्कै अपोजिट साइडमा झाँक्री अमित गुरु भनेर त्यहाँ बोर्ड देख्नुहुन्छ हजुरले।
झाँक्री अमित गुरुङ।
हजुर हजुर, झाँक्री अमित गुरु।
सिर्जना बोर्डिङ स्कुलदेखि अलिकति अगाडि आउनु।
हजुर हजुर, भालापन स्कुलको ठ्याक्कै अपोजिट साइडमा छ।
ए हस्, हुन्छ।
ल हजुरको मोबाइल ल मैले ब्याग एकदम सुरक्षित तरिकाले राखिदिएको छु है।
मेरो त उता उदयपुर गाईघाट
अनि अहिले हजुर यता कहाँ बस्नुहुन्छ?
जरङ्खुमा।
अनि हजुरको यो सामान हराउँदाखेरि हजुरलाई कस्तो महसुस भयो?
अब आफ्नो त्यत्रो बहुमूल्य सामान हराउँदा कस्तो महसुस हुनु,
अनि अहिले हजुरको सामान हजुरको हातमा पाउँदाखेरि कस्तो महसुस भइरहेछ?
खुसी भइरहेछ। जे होस् अब राम्रै मान्छेको हातमा परेछ, अब जो पायो त्यसले दिँदैन होइन। अनि
अनि हजुरलाई यो धामी झाँक्री अथवा मातापिता धर्मप्रति कतिको विश्वास लाग्छ?
विश्वास लाग्छ। म पनि झाँक्रीकोमै गएर आएको, झाँक्री भन्नाले गुरुकोमै गएर आएको थिएँ।
हजुर
आउँदाखेरि त्यो अब खोइ दिमाग के भयो थाहा भएन, पर्स यो नै झरेछ, अगाडि राखेको थिएँ।
होइन, के भएको भन्दाखेरि हजुरलाई खासमा तपाईँ आफ्नै धुनमा भयो, अनि हजुर त्यहाँ तरकारी सरकारी किन्दाखेरि आफ्नो सामान पनि बिर्सिनु भयो।
हो हजुर
अनि तपाईँले भन्नुहुन्छ यो मेरो सामान अस्ति पहिले पनि हरायो, 6 महिना पछाडि आयो भन्नुभएको थियो होइन।
हजुर।
अनि हजुरले के यो महिनै पछि हराउँदै भेटाउँदै गर्ने हो दिदी?
होइन, त्यो मेरो दिमाग चाहिँ अब कता कता घुमिरहेको हुन्छ क्या कोही बेलामा।
होइन, यस्तो अब दिमाग घुमाएर आउँदैन नि त। यत्रो बहुमूल्य सामान बोकेर हिँड्नु भएको छ होइन।
हजुर,
जे जस्तो भए पनि 2-4 लाख भनेको त सानोतिनो सम्पत्ति त होइन, हो र? होइन।
2-4 लाख त पर्दैन होला।
अब तपाईँले यो मोबाइल होइन किन्दाखेरि नयाँमा कति पर्यो?
हजुर। 1 लाखभन्दा चाहिँ माथि नै पर्छ नयाँ किन्दा चाहिँ।
अनि 1 लाख भनेको तपाईँको सानो रकम हो होइन नि?
होइन,
उस्तै मान्छेलाई ताल पऱ्यो भने 1 लाख रुपियाँ पैसा कमाउन तपाईँको 6 महिना वर्ष दिन लाग्छ, लाग्छ कि नै?
लाग्छ लाग्छ।
अब तपाईँ एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ होइन, मलाई पनि खुसी लाग्यो हजुरको सामान फिर्ता गर्न पाउँदाखेरि।
हजुर हजुर, मलाई नि खुसी लाग्यो। जे होस् राम्रै मान्छेको हातमा परेछ।
हजुर
अब जो पायो त्यसले त दिँदैन नि त होइन सामानहरू।
ठिक छ हजुर, एकदम मलाई खुसी लाग्यो। हजुरको सामान एकदम सुरक्षित छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरको ब्याग पनि यहाँ छ दिदी होइन,
हजुर।
ब्यागमा के के छ अब हेरेर।
ब्याग खोलेर हेर्नुहोस् हजुरको केही त्यहाँ सामानहरू छ या छैन,
अब यहाँ जे जे छ यहीँ छ, छ सबै।
सबै छ।
हजुर
कस्तो लाग्यो? खुसी लाग्यो?
हजुर, खुसी लागेको छ धेरै।
अब
ल नमस्ते।
हस्
यता म दिदीलाई केही प्रश्न गर्छु ल।
हस्, हुन्छ। गर्दा अल्छी हो।
त्यति भुइँमा राख्दैन दिदी।
त्यो भुइँमै राखिदिए हुन्छ दिदी।
हाँस्नै पर्यो।
तपाईँ टिचर हुनुहुन्छ, टिचर जस्तो मान्छेले सामान हराउनु त अलिकता होइन सचेत नभएको जस्तै।
हजुर, मेरो चाहिँ अलिक बिर्सिने बानी छ क्या, बिर्सिने बानी छ क्या पहिलादेखि नै।
हजुर।
पहिला पनि।
टिचरले अस्ति पर्स हरायो, अनि 6 महिनापछि त्यो झन् गुरुजीले चाहिँ चिनेको भएर चाहिँ त्यो पर्स
ठिक छ, त्यो तपाईँको व्यक्तिगत कुराहरू भयो है, ठिकै छ होइन, जे हुनु थियो नहुनु थियो भयो, धन्न आज भेटियो नि।
हजुर हजुर, जे होस् अब राम्रै मान्छेकै टिममा परेछ होइन, खुसी लाग्यो। अब भेट्छु कि भेट्दिनँ भन्ने भएको थियो नि त, घरमा गएर एकदम टेन्सन। म त भित्र अब केही नहेरिकन मोबाइलबाट पहिला नि हानेको थिएँ, उठेन। त्यो बाटोमा एउटा ठिक्क त्यो मैले पढाउने बच्चाको आमा भेटेँ, अनि फोन हानेँ उठेन। अनि गएँ सर, म त यसो सोचेँ फेरि उहीँ पनि छोडेँ कि भन्ने नि भयो क्या। अनि फेरि घरमा गएर फोन हानेँ, अनि त्यसपछि उठेपछि अनि केही नहेरिकन हतार हतार आइहालेको लिनलाई।
अब मोबाइल पैसा भन्दा पनि सबैभन्दा ठुलो महत्त्वपूर्ण डकुमेन्ट हुन्छ होइन।
हजुर, डकुमेन्ट। हजुर हजुर
तपाईँले अहिले फिर्ता पाउनुभयो, जो उहाँलाई चिन्नुहुन्छ तपाईँले, कति देख्नुभयो?
हजुर।
मैले चाहिँ देखिरहेको छु, त्यो भिडियोहरूमा आइरहनु हुन्छ नि उहाँको होइन।
मैले हो,
हजुर हजुर।
हजुर,
ठिक छ, उहाँको हातमा पर्यो होइन, आज फिर्ता पाउनुभयो।
हजुर,
के छ सामान यति नै हो कि अरू?
यति नै हो। अब मैले हेरिनँ पनि किनभने विश्वास छ। अब यहाँ रकम चाहिँ थिएन होइन, अनि त्यो अरू सामानहरू त
अब तपाईँको जस्तै सामान हराउने बानी भएका व्यक्तिहरूलाई चाहिँ तपाईँले यही सामाजिक सञ्जाल मार्फत के भन्न चाहनुहुन्छ?
अब
भन्नु पऱ्यो, सुझाव दिनु पऱ्यो।
के भन्नुभएको र क्वेसन बुझिनँ अलिक।
तपाईँले जस्तै हराउने बानी भएको
हजुर,
मान्छेहरूलाई तपाईँले सुझाव के दिनुहुन्छ?
अब भर्सकै त नहराएकै राम्रो होइन। अब हरायो भने पनि यस्तै मान्छेको हातमा पऱ्यो भने चाहिँ जे होस् सामान पाइन्छ होइन। अब जो पायो त्यसले त दिन्न नि त, अब जमाना खराब छ।
खास तपाईँको सामान चाहिँ छोड्नु भएको कि झोलाबाट खसेको कि चोरेको कि कस्तो हो?
मलाई त केही यादै छैन। राख्न चाहिँ मैले अगाडि राखेको थिएँ होइन, त्यो स्कुटरको अगाडिपट्टि। अब झऱ्यो होला कि, किनभने यत्तिकै टक्रक्कै राखेको थिएँ, लक चाहिँ केही पनि थिएन। अगाडि स्कुटरको अगाडि खाली हुन्छ नि, त्यतिखेर कुदाउँदाखेरि झऱ्यो हो कि, अब मलाई यादै छैन।
तपाईँको सामान तरकारी बेच्ने छेउमा पैसा निकाल्दाखेरि अर्थात् के गर्दा तपाईँले सामान छान्दाखेरि साइडमा राख्नुभएको, जरेको होइन, तपाईँले राख्नुभएको अरे।
हजुर, सायदमा झर्नु सक्छ हो। ए होला, त्यही त यादै छैन क्या मलाई।
हजुर,
म त झऱ्यो होला जस्तो लाग्यो। अब स्कुटर
अनि यस्तो भएको त्यो तपाईँको सामान झऱ्यो, ब्याग झऱ्यो दिदी भन्दा खोज्दाखेरि मेरो श्रीमतीले होइन, तपाईँ स्कुटी लिएर खुर्र कुदेर जानुभयो अरे कि, अनि धेरै ठुलो स्वरले चिच्याएको रे, त्यो पनि सुन्नु भएन रे।
मिसेसले हजुर होला बोलाउनु भएको थियो होला अब। हजुर।
अनि उसलाई पनि डर फिल भएछ कि अर्काको सामान के हो कस्तो हो
फोनै नउठाइकन यहीँसम्म दौडेर आउनुभयो।
अँ, म त फेरि थाहा पाएको पनि कसरी, यो उयो ओह्रालो छ नि फिल्म हलदेखि यता, त्यहाँ आउँदाखेरि मेरो तरकारी सबै पोखियो क्या, प्लास्टिक प्लास्टिकमा लिएर आएको थिएँ।
भनी डर फिल भयो कि।
अनि त्यो गाजरहरू के के लिएर आएको थिएँ, घर झऱ्यो। अनि त्यसपछि झरेपछि टिप्दै गएँ, अनि पछि यसो हेरेँ ब्याग अगाडि राख्छु नि त, देखिनँ। अनि त्यहाँबाट ओहो ब्यागै छैन भन्ने भयो नि। फेरि फर्केर उतै माछा पोखरीतिर गएँ, अनि फेरि यसो हेरेँ बाटोतिर भेटिनँ। अनि पछि एउटा मैले पढाएको स्टुडेन्टको आमालाई भेटेँ ठिक्क अष्टनारायण हलमा। अनि फोन गरेँ, फोन उठेन। नउठेपछि चाहिँ कतै छ कि अब होइन, बाटोतिर झरिरहेको छ कि जस्तो भयो, नत्र अब कसैले नराम्रो मान्छे पऱ्यो भने त स्विच अफ गर्छ नि त। अनि स्विच अफ चाहिँ थिएन। अनि घरमा आएर नि फोन गरेँ, अनि उठाउने बित्तिकै हिँडिहालेको हतार हतार।
तपाईँलाई यो मोबाइल यो सामान फर्किएला जस्तो आश थियो?
फोन नउठ्दाखेरि चाहिँ आश लागेको थियो होइन, कि अब जे होस् कसैले लगेर राखेको छ कि या कतै मिसप्लेस भएको छ कि, उहाँ नभए उहीँ छोडेको जस्तो लागेको थियो। अफ भएको भए चाहिँ अब भेट्दिनँ होला जस्तो लाग्थ्यो, किनभने फोन चाहिँ अफ थिएन नि त, त्यो भएर भेट्छु जस्तो चाहिँ लागेको थियो।
मोबाइल नहुँदा हराउँदा दिदी कस्तो फिल हुँदो रहेछ? अहिले त सबैको मोबाइल।
अब त्यो त अब आफ्नो मोबाइलमै हुन्छ सबै होइन, भएभरको मोबाइल ब्याङ्किङदेखि लिएर सबै सम्पत्ति जस्तै नै हुन्छ। मोबाइल बिना त अब अहिले खासै केही काम पनि हुँदैन नि त। अब हराउँदा त म त टेन्सन भयो नि, अब घरमा गएर तरकारीहरू लिइरहेको थिएँ, रिङ्गाटा चलाए जस्तो भयो।
ल ठिक छ, मैले तपाईँको कुरा काट्न चाहेँ। यता जाँक्री अमित गुरु, तपाईँलाई चाहिँ मैले एउटा प्रश्न गर्छु ल।
हजुर,
हजुर
तपाईँले मोबाइल फिर्ता दिँदै हुनुहुन्छ होइन, यो मोबाइल फिर्ता दिँदा लाखौँको फिर्ता दिँदा के छ, तपाईँले स्वार्थ राखेर आर्थिक अर्थात् केही
हजुर।
त्यो पनि भन्नु पऱ्यो होइन।
सोच्नु भएको?
होइन, मलाई चाहिँ यो तपाईँलाई जहाँसम्म लाग्छ मलाई धन सम्पत्ति पैसा मोबाइल सोबाइल केही पनि लोभ लाग्छ छैन कि। किन भन्दाखेरि मलाई भगवान्ले मलाई चाहिने जति सम्पत्ति मलाई खान पाएको छ, लाउन पाएको छ, मलाई पुगेको छ, मलाई केही लोभ छैन। म कसैको सम्पत्तिमाथि आँखा गाडेर लोभ गरेर हिँड्ने खालको मान्छे पनि होइन। मलाई अस्ति पहिले पनि योभन्दा तपाईँको 2 महिना अगाडिको मिडियाले पनि भन्नुभएको थियो, मिडियाले होइन एकजना व्यक्ति आएर भन्नुभएको थियो, गुरु मलाई एउटा मात्रै शब्द मन्त्र सिकाइदिनु, म तपाईँलाई 25 लाख रुपियाँ अक्राउँछु भन्दाखेरि पनि मैले मन्त्र सन्त्र दिन चाहेन। किन भन्दाखेरि त्यो एउटा मात्रै मन्त्र दिएपछि भोलि त्यो मान्छे पागल भएर गयो भने मैले त 25 लाख पाउँछु, म आफ्नो ठाउँमा खुसी भएर बस्छु, तर त्यो मान्छे एउटा मात्रै मन्त्र लिएर तपाईँको तर्प्यो भने के गर्ने, दुःख पायो भने के गर्ने? मलाई धन सम्पत्ति पैसाको केही पनि लोभ छैन।
यी विषयका कुराहरू फेरि पछि पनि जोडौँला। उहाँ दिदीलाई हतार पनि छ, उहाँ टिचर अब स्कुल जानुपर्छ होइन।
हजुर
अनि त्यही हो, म पनि के भन्न चाहन्छु भने अब यत्रो बहुमूल्य सामान हराएर फिर्ता दिनुभयो, धेरै धेरै धन्यवाद होइन। अब मैले केही दिनुपर्छ भने अब भन्नुहोस् अब होइन, तर उहाँले भनिसक्नुभयो।
तपाईँले जस्तै कि अब कसैले बेताएर फिर्ता दिनुभयो, म यस्तो गर्छु उस्तो गर्छु भनेर माइन्ड मेकअप गर्नुभएको थियो?
हजुर, त्यो my makeup गर्ने टाइमै थिएन मेरो त। म त एकदम अब टेन्सनमा थिएँ क्या, जाने बित्तिकै सामानहरू राखेँ अनि।
जस्तै हुन्छ नि मान्छेले मेरो यो सामान बेताइदियो त म यस्तो यति पैसा दिन्छु अर्थात् यस्तो सामान गर्छु भन्ने हुन्छ नि, त्यस्तो
हजुर हजुर, त्यस्तो त अब आउँछ भेट्यो भने त दिउँला भन्ने जस्तो त।
है। तर राम्रो मान्छेको हातमा पऱ्यो परेन होइन।
हजुर, राम्रो मान्छेको हातमा परेछ। हजुर
अब तपाईँले यो त भौतिक सहयोग भयो होइन, अमित गुरुले तपाईँको सामान फिर्ता दिए बापत तपाईँले उहाँलाई सहयोग चाहिँ के हुन्छ अब तपाईँको मनबाट चाहिँ?
हजुर हजुर। अब रकम दिनुपर्ने भए अब दिउँला।
होइन, रकम अलावा।
हजुर, अब धन्यवाद। अब हजुर गुरुलाई धेरै धेरै धन्यवाद। जे होस् राम्रो मान्छेको हातमा परेर मेरो मोबाइल फिर्ता दिनुभयो। अब एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ होइन। अब अहिलेको जमानामा यस्तो मान्छेहरू भेट्नु पनि गाह्रै हुन्छ, नत्र मान्छेले त अब फोनमै भन्छ नि त तपाईँको सामान मसँग छ, अब यति लिएर आउनु भन्ने जस्तो गर्छ नि त अहिलेको जमानामा त होइन। तर उहाँले त्यस्तो केही पनि भन्नु भएन, फोनमा पनि राम्रो मान्छेको हातमा परेको छ भन्नुभयो। अनि म ढुक्क भएर जे होस् लिनु आएँ, नजिकै बस्थेँ।
तपाईँलाई धर्म कर्ममा अनि धामी झाँक्रीमा कतिको विश्वास लाग्छ?
अब चाहिनेमा चाहिँ म पनि विश्वासै गर्छु, धर्म कर्म नै गर्छु म पनि होइन। अब यताउति पाठ पूजा मन्दिर हामी पनि गइरहेको हुन्छौँ दुईजनै।
अहिलेको जो जेनेरेसनले चाहिँ अब यो होइन बकवास हो, के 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 विश्वास गर्दिन नि।
गर्दैन। होइन जान्छु। अब मेरो बाबु पनि बिरामी हुन्छ, फुक्नु लगिरहेको हुन्छु हामी पनि बाजेकोतिर कता अब हिँडिरहेको हुन्छु हामी पनि त्यस्तोमा। मतलब त्यहीमै गएर गइरह त्यसमै लागिरहने चाहिँ होइन, जे होस् विश्वास चाहिँ लाग्छ। अब कहिलेकाहीँ डक्टरले निको नपारेको रोग होइन, धामी झाँक्रीहरूले पनि पार्छ नि त।
अबदेखि चिनजान आजदेखि जोडिनु भयो
हजुर,
हजुर
होइन। आगामी दिनहरूमा अब त्यस्तो पऱ्यो भने चाहिँ अमित झाँक्री हुनुहुन्छ, सम्झिनु होला।
फेरि हस् हुन्छ।
नजिकै भयो नि त।
नजिकै पनि भयो।
मेरो हस्बेन्डले चाहिँ देख्नु भएको रहेछ, मेरो नि अब बच्चा।
मैले चाहिँ टिकटकहरूमा चाहिँ उहाँको आइरहेको हुन्छ अनि हेरिरहेको हुन्छु क्या धेरै कुराहरू।
ए म पनि उहाँ फुक्ने ठाउँमै गएर आएको थिएँ क्या, टिका लगाएर आएको देख्नु भयो होला, कोटेश्वर पुगेको थिएँ।
कोटेश्वर उहाँ पुगेको थियो कि उहाँ, त्यो अर्को साथीले उहाँ नेटबाट हेरेर चाहिँ गरेको रहेछ कि।
अनि हामी लगभग भिडियोको अन्तिमतिर छौँ होइन, नअल्झाइदिउँ उहाँको पनि अब कामहरू होला के होला।
हजुर हजुर
अमित गुरु, अन्तिममा भिडियोको अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ भने प्लिज।
ठिक छ, नमस्ते। म चाहिँ मलाई अब के भन्न चाहन्छु भन्दाखेरि म एकदम खुसी छु उहाँको सामान फिर्ता दिन पाएर होइन।
हजुर
उहाँ पनि टिचर हुनुहुँदो रहेछ, म पनि एउटा धर्मगुरु हो। मैले उहाँको यो मोबाइल, यो पैसा एनटेन मैले त्यस्तो लोभ लालच केही पनि गरेको छैन। किन भन्दाखेरि मलाई चाहिँदा पनि चाहिँदैन।
हजुर
अब यसरी त अब कैयौँको हराउँछन् दिनै, अब सयौँजनाको अब सामानहरू हराएको हुन्छ, चोरिएको हुन्छ होइन।
हजुर।
हजुर।
त्यस्तो व्यक्तिहरूले चाहिँ बेताउने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यस्तो भेटाउने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि त्यो केही चिज, केही सामान, पैसा, रकमहरू, मोबाइल जस्तै लाइसेन्स, डकुमेन्टहरू, केही चिजहरू भेटाउनु भयो भने आफ्नो मन खुला गरेर, दिल खुला गरेर त्यो मान्छेलाई सम्पर्क गरेर फिर्ता गरिदिनु हुन भनी विनम्र अनुरोध गर्दछु।
फाइदा चाहिँ के हुन्छ?
हजुर,
फाइदा चाहिँ के हुन्छ फिर्ता दिँदा?
फाइदा चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा अहिले सत्ययुग भन्दा नि कलियुग चलेको छ। तर पनि हामीले केलाई चाहिँ राम्रो मान्नुपर्छ, केलाई नराम्रो मान्नुपर्छ भन्दाखेरि त्यो अर्काको सम्पत्तिमा त्यसले अब उहाँको मैले मोबाइल अहिले लगेर पनि ब्ल्याकमेल गरेर बेच्न सक्थेँ होला नि त। उहाँको मोबाइललाई मैले 50,000ले बेचेर नि आउनु सक्थेँ होला नि त। उहाँको 50,000 पैसाले मलाई जिन्दगीभरलाई पुस्तौँ पुस्तौँलाई त पुग्छ भन्ने छैन, छ त?
छैन, छैन।
छैन नि। हो, अर्काको सम्पत्तिमाथि आँखा गार्नु यो सबभन्दा ठुलो पाप हो, होइन? आफ्नो मन खुला गरेर, दिल खुला गरेर आफूले भेटाएको सामान, होइन, चोरिएको सामान कोही कसैले ल्याएर तपाईँलाई दियो भने त्यो सामान फिर्ता गरिदिनुहोस्। त्यो तपाईँलाई उहाँले पुऱ्याउनु पर्दैन, भगवान्ले पुऱ्याइदिनुहुन्छ कि।
नेपालको कानुन यस्तो छ कि जहाँ भेट्टाउँदा पनि चोरीको आरोप लगाउने चलन छ।
अब यस्तो हो, त्यो चाहिँ अब त्यो भेटाएको सामानलाई पनि उहाँको के छ कस्तो छ, होइन, राम्रोसँग सोचबुझ गरेर अथवा मिडियामा बोलेर फिर्ता गरिदिनु भन्न चाहन्छु म चाहिँ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस् त, नमस्ते।
तपाईँलाई दिदीको चाहिँ एउटा अमूल्य चिज फिर्ता दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर,
हस् त, नमस्ते, thank you.
हस्, हजुरलाई पनि।
तपाईँलाई कसैले अमित झाँक्री गुरुकोमा आउँछु, म पूजा गर्छु, अर्थात् म बिरामी छु, यताउता केही चाहनुभयो भने कसरी सम्पर्क गर्न सकिन्छ र तपाईँले के के चाहिँ उपचार गर्न सक्नुहुन्छ?
हजुर हजुर, मैले चाहिँ तपाईँको सबै प्रायः जसो सबै, होइन, सबै भन्नाले अब देवी देउता बोलाउने, उद्धार गर्ने, वीर वायु मसानहरूलाई पन्छ्याउने, अब दिदीबहिनीहरू भनौँ न, आफन दिदीबहिनीहरू छोरी मान्छेहरूको बच्चा नभएको दिदीबहिनीहरूको सरुवा फेर्ने,
सबै भन्नाले क्यान्सर, मृगौला पीडित।
नबोल्ने बच्चाहरूलाई पनि।
महिनावारी टाइममा नभएको दिदीबहिनीहरूलाई औषधि उपचार गर्ने, होइन। अनि तपाईँको यो वीर वायु मसान छेटबेट लाएर औलाउने बौलाउने पागल हुने मान्छेहरूलाई पनि ठिक बनाउँछु। यो टुनामुना फेरिदिन्छु। टुनामुना लाएर मान्छेहरू कति मान्छे बिग्रिएको हुन्छ उहाँहरूको टुनामुना पनि फेरिदिन्छु।
हुन्छ दिदी, अब तपाईँले पनि उहाँलाई अब यस्तो छ हुन त अब कति खर्च लाग्छ त यो उपचारहरू गर्दा तपाईँकोमा आउन पर्दा? दिदीले पनि अलिकति प्रश्न पारिदिनु पर्यो।
अब यस्तो हो, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले तपाईँको नेपालमा के भन्छ भन्दाखेरि 1 लिटर तेलको पनि तपाईँको 250 रुपियाँ पर्छ। मलाई चाहिने जति पूजाको लागि चाहिने जति सामानहरू बिरामीले ल्याइदिनु पर्ने हुन्छ। तर मेरो गुरुबेटी चाहिँ तपाईँको यति लाख यति लाग्छ त्यति लाग्छ भनेर फिक्स छैन। मलाई उहाँहरूले जति आफ्नो मन इच्छा उहाँहरूको दिल खुला गरेर दिनुहुन्छ म त्यसमै खुसी।
मतलब तपाईँलाई 5 रुपियाँ दिए पनि काम भयो।
मलाई 1 रुपियाँको सिक्का मात्रै ल्याएर चढाउने त्यसमा मेरो मन एकदम खुसी।
हुन्छ दिदी, अन्तिममा केही छ?
अन्तिममा त्यही हो, अब हजुरलाई धेरै धेरै धन्यवाद। अब अरू त के भन्नु।
हस् त।
हस् त, नमस्ते।